देश हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ। प्रजातन्त्र लोकतन्त्र भनेको जनताको आवाजको सम्मान हो, तर यहाँ जनताको आवाजको सम्मान भएको छैन। एकतर्फी ढङ्गले सरकार दुई तिहाईको दम्ममा अगाडि बढिराखेको छ। वास्तवमा दुई तिहाई भनेको त्यो देशको रचनात्मक गतिको लागि हुनुपर्ने थियो, यसले सबैलाई समेटेर लानुपर्ने थियो, त्यो लान सकेको छैन। एकपछि अनेकौँ घटनाक्रमहरू, जनता विरोधी कामहरू भइराखेको छ। जनताले सुरक्षाको अनुभूति गर्न सकेका छैनन्। भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, नियन्त्रण छैन, जनजीवन अस्तव्यस्त भएर गइसक्यो। त्यसैले अहिले दुई तिहाई भनेको चाहिँ यो खराब गर्ने चिज रहेछ भन्नेतर्फ जनताको मानसिकता गइसक्यो। यो हाम्रो लागि दुःखद कुरा हो। हामी के चाहन्छौँ भन्दाखेरि दुई तिहाई भनेको त्यसले संविधान समेत संशोधन गर्न सक्छ। त्यसो भए हुनाले जनताको भावनालाई समेटेर, जनताको भावनालाई बोकेर कानुनी शासनको प्रत्याभूति दिएर सरकार जानुपर्छ। होइन भने यो आन्दोलन अगाडि बढ्छ। यो बढ्दै गर्दा हामीलाई बडो चिन्ता छ। हामीले दुःखले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्र कतै फेरि अप्ठ्यारोमा पर्छ कि भन्ने हामीलाई डर छ। त्यसैले हामी भन्न चाहन्छौँ, सरकार अत्यन्त उत्तरदायी बनेर जाओस् र जनताको भावनाको प्रतिनिधित्व गरोस् र उसले कानुनलाई सर्वोपरि मानेर यहाँको सबैलाई समेटेर नेतृत्व दिन सकोस्, हामी त्यो चाहन्छौँ।